www.laligurans.com।
ए
मेनुका तिमीले नि बल यता हान्ने बित्तिकै तिमी उयसको विमानको पछाडि जाऊ ल, विकेट पछाडि। अब विमान चाहिँ नजिक आऊ।
उम्,
किपर।
White ball.
तिम्रो देब्रे गएको छ है।
White ball.
दामी आयो होला त्यहाँ है। ठिकै। अहिले कस्तो
उता अरू कोही खै एउटा सपोर्ट गर्न आउनु खै।
उता मात्रै भयो कि।
बलर एकजना आउनु।
भन्ने कुरा म कसैलाई
ललिता
सुन्नु भएको।
ए बिर्सियो ब्याट्सम्यान। अब एकजना कुन एकटा राख्ने हो कि थाहा भएन नि त हामीलाई, भित्र उहाँले पठाइदिनु भएको त।
कसलाई
एकटा राख्ने होइन होला त, सबैलाई खेल्न दिने होला नि त।
11जना फिल्डिङ गर्ने जम्मा,
अब हामीलाई थाहा नै
त्यो रोटेट गर्दै गर्ने क्या
ए बुझे बुझे, यस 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 यस। गेम नै खेले जस्तो लाग्न थालिरहेको छ नि त।
निमा निमा
हिँड ल, छिटो सुरु गर्न पायो भने चाहिँ बच्चाहरू भयो। ल छिटो बोलाउनु।
ए टोको ब्याट्सम्यान आउने बाहिर अरू कसैन नि त्यो ब्याट्सम्यान।
Yes, yes, yes. Keeper ready? Yes, yes, yes. Batsman ready? Yes. Good ball. Keeper ready? Keeper ready? Yes, yes, yes. Batsman ready? Yes. Batsman ready? Yes. Please.
Umpire umpire हामी यहाँ छौँ है।
Keeper ready? Yes, yes, yes. Keeper ready? Yes, yes, yes. Batsman ready? Yes. Please.
मामा तपाईँ हल्का यता बस्नु, मेरो जिउ छेक्ने यार, म मन आँट्यो त पोलेर त। यहाँ उभिन मेरो जिउ लास पोल्यो के। होइन होइन, ठिक छ ठिक छ।
तिम्रो देब्रेपट्टि भइरहेको छ है अहिले।
Yes, yes, yes. Batsman ready? Play.
सीतालाई पठाइदेऊ जाऊ। निमा छिटो दौड। विमानलाई पो आउट गर्नु भयो, उसलाई त आउट भइहाल्यो नि।
आउट भएर त गयो भइगयो नि।
अन्त नि
आउट।
छिटो छिटो दौड है छिटो।
उहाँबाट हानौँ के?
कसको हात हो?
वान हो।
विकेट किपरले।
पहिले भन्नु पऱ्यो यो वान आउट यो
तिमी निस्काइ नै अघि तिमी कहाँ छ त्यहीँ बस। अब यहाँ यो सबै बिक्री भयो कहाँ गयो? अब बलर को यसपछि? तपाईँ जानु। ओइ के अरे भगवती तपाईँ जानु पर। घुमा तिमी यता जाऊ। घुमा यता सुल्ताना जाऊ।
आउट।
अहिले आएको आशा हो ब्याटिङ।
नजिक नजिक।
मामा तपाईँ हल्का यहाँ उभिनु त। हो बास। ल ल्याम अगाडि आइदिएर टेन्सन। ओहो टल्केर चाहिँ भन्नुहुन्छ नि। छ्या। भन ल दामी आउट भइदिएर क्या। उता पछाडि गएर खिचिदिनु त। यसमा राखेर खिच्नु न मामा, काम छ कि त्यसरी।
फेरि बिवानै आउँदैछ है।
अड्डाउने पनि छैन क्या त्यस।
तिम्रै साटो न आउने।
यो प्याड ठिक छ त।
म त उसो हिसाबले ठिक छ। अब बिहा मिलाउ ल यसलाई। ओइ कान्छी के हान र बरु विकेट किपर बोलाउ के सिस्टम देखेनौ भने स्टम्पमा हान।
अनि यहीँनिर
जाऊ जाऊ। तिमी भगवती भएको ठाउँमा आऊ। भगवती आऊ।
ओभर
Good fielding.
त्यही बस आइज, त्यही बस है।
भयो भयो। के हो त? फुट्यो के? ओइ नो भन्दा भन्दा नहान न यार, उसले नो भन्दै तिमीले प्लाट हानिहाल्यौ।
सुनेकै ऊ बोलेकै छैन कि कस्तो सुनेकै छैन।
उताको अम्पायरले नि सुनेर सुनेकै छैन। ओइ विमान चल्यो राजा।
तिमी त दौडिने काम हो नि त, दौडेन हान्ने बित्तिकै।
बिस्तारै।
गुड बलिङ।
Good fielding.
छिटो आइ ब्याट्सम्यान रेडी।
No ball.
हामी खेल मैदानमा छौँ, तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। यतिखेर मसँग नेत्रहीन क्रिकेट सङ्घको नेपालको अध्यक्ष हुनुहुन्छ सँगै यो खेलको विषयमा समग्रमा कुराकानी गरौँ। उद्देश्य के छ, अलिक फरक खालको, म तपाईँलाई अघि पनि भनिहालेँ, दृष्टिविहीनले पनि राष्ट्रिय स्तरका खेलमा सहभागी हुन सक्छन् भन्ने कुरा यहाँ तुरन्त तपाईँहरूलाई दृश्य देखाइसकेका छौँ। हामीसँग पवन सर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सर, आज सबैलाई स्वागत छ।
धन्यवाद।
केही दर्शकले दृश्य देख्नुभयो, कतिपय थाहा नभएका दर्शकलाई ओहो भन्ने भयो होइन? एउटा दृष्टिविहीन जो कोहीले पनि अथवा दृष्टिविहीनले पनि साधारण बुझ्दाखेरि त बल खेल्नु भनेको बल देख्नुपर्छ, क्रिकेटका लागि ब्याट समात्नुपर्छ, बल देखेर हान्ने हो। तर पनि दृष्टिविहीनले पनि खेल खेल्न सक्नुहुँदो रहेछ, क्रिकेट खेल्न सक्नुहुँदो रहेछ भन्ने तपाईँहरूले समाज देखाइदिनु भएको छ। तर अन्तर्राष्ट्रिय स्तरको खेलका लागि बाहिर जाँदै हुनुहुन्छ। समारोह भनिदिनुहोस् न खेलको विषयमा र बाहिर कहाँ जाँदै हुनुहुन्छ, उद्देश्य सहित।
यो जुन नेतृत्व क्रिकेट छ, हामीले 2006मा सुरु गरेका हौँ होइन। पाकिस्तानी दुईजना प्रशिक्षकहरूको सहयोग सुरु गरेका हौँ र त्यो बेलादेखि नै हामीले चाहिँ दृष्टिविहीन महिलाहरूले पनि खेल्न सक्छन् भन्ने कुरा चाहिँ उहाँ चाहिँ एउटा आत्मविश्वास जगाउनुपर्छ। उहाँलाई पनि हामीले चाहिँ एउटा महिला भएको कारणले गर्दा, एउटा दृष्टिविहीन भएको कारणले गर्दा पनि खेलबाट चाहिँ वञ्चित गराउनु नभन्ने सोच बनाएर उहाँले हामीले 2006 सालदेखि नै हामीले क्रिकेट सिकाउन सुरु गऱ्यौँ होइन। त्यसपछि के भयो भने त्यसपछि जब हामीले चाहिँ दृष्टिविहीन क्रिकेट सुरुवात गऱ्यौँ, हामीले चाहिँ विश्वको पहिलो नम्बर 1 चाहिँ देश अथवा विश्वको पहिलो देश भन्छौँ हामी नेतृत्व महिला क्रिकेट सिकाउने भनेर सोच बनाएको थिएनौँ। तर सम्भव के भएछ भने संसारमा दृष्टिविहीन महिलाहरूलाई क्रिकेट खेलाउने देश हामी पहिलो बन्न पुग्यौँ। तर यो कुनै यो चाहिँ नेसनल इन्टरनेसनल मिडियाहरूले पनि कभर गर्नुभयो होइन। त्यसपछि हामीले राम्रो भिजिबिलिटी पनि पायौँ र 2009मा चाहिँ बेलायतबाट एकजना चेन्ज फर फाउन्डेसन भन्ने संस्थाको एकजना महिला कोच आउनुभयो, उहाँले हामीसँग सिक्नुभयो, फेरि उहाँले बेलायत जानुभयो, उहाँले क्रिकेट सिकाउनु भयो। 2014मा नेतृत्व महिलाहरूको उहाँको बेलायती महिला टिम लिएर आउनुभयो र खेलाउनु भयो, नेपालमै आउनुभयो र हामी नेपालमा खेलायौँ र हाम्रो बहिनीहरूले त्यो म्याच चाहिँ 3-0ले म्याच पनि जिते। तर त्यो सम्भव के भने तर हाम्रो बहिनीहरूको चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि जाने अथवा यो नेपाल छोडेर चाहिँ अरू विदेश जाने र त्यहाँ गएर चाहिँ आफ्नो कला कौशल देखाउने र हामी नेपालका दृष्टिविहीन महिलाहरू पनि कम छैनौँ भने देखाउने भावनाको चाहिँ यो चाहिँ एकदम ठुलो चाहना थियो। तर के भने बेला धेरै टाढा हाम्रो आर्थिक अवस्था नसकिने र थियो। तर के भने त्यसपछि यो 2018मा आएर चाहिँ पाकिस्तानले चाहिँ यो नेतृत्व महिलाहरूको क्रिकेटको प्रशिक्षण सुरु गर्यो होइन जुलाईमा। त्यसपछि उहाँले चाहिँ हामीलाई इन्भिटेसन दिनुभएको छ कि तपाईँको नेतृत्व महिला टिमसँग पाकिस्तानी नेतृत्व महिला टिमले चाहिँ एउटा चाहिँ पहिलो इन्टरनेसनल अब यो म्याच चाहिँ खेल्न चाहिँ चाहना राख्नुभयो। त्यसपछि हामीले जानको लागि हामी छनौट गर्दैछौँ। करिबन हामीले 200जना महिलाहरू मध्येबाट 28जना महिलाहरूलाई सहभागी गराएर हामीले टप 15 छान्छौँ र होइन हामीले जनवरी 26देखि जुन पाकिस्तानको 3टा सहरहरूमा हुन्छन् त्यो प्रतियोगितामा हामी समावेश गराउन आँट्दैछौँ।
भनेपछि पाकिस्तानमा हुने क्रिकेट महिला नेत्रहीन भन्नु पऱ्यो, क्रिकेट उहाँ हुने भनेको महिलासँगै खेल्नु हुनेछ।
हो,
महिलाहरूसँग हुँदैछ
यहाँ त छैन नि
योभन्दा अगाडि नेपालबाट पुरुषहरूको चाहिँ त्यस्तो गर्नुभएको थियो कि पहिलो पटक महिलाहरू मात्रै सुरु गर्नुभयो?
तल पऱ्यो।
होइन। तपाईँ पुरुषको त इतिहास धेरै लामो छ, किनभने पुरुषहरू कुरा गर्दा नेपालको सम्पूर्ण खेल इतिहासमै प्रथम पटक विश्वकप खेल्ने टिम भनेको नेतृत्व क्रिकेटको पुरुष टिम हो। सन् 2012मा जबकि यो हाम्रो यो पारस खड्काहरूको टिमले पनि विश्वकप खेल्नुभन्दा केही महिना अगाडि हामीले विश्वकप खेलेका हौँ र अहिलेसम्म हाम्रो पुरुषको टिमले चाहिँ 2012, 17 र 18मा गरेर 3टा विश्वकप खेलिसकेको छ, एउटा एसिया कप पनि खेलिसकेको छ होइन। र हामीले चाहिँ जस्तो साउथ अफ्रिका, न्युजिल्यान्ड, अस्ट्रेलिया जस्ता चाहिँ बलिया देशहरूलाई पनि हराइसकेका छौँ होइन। तर दुर्भाग्य के हो भने हाम्रो त्यो क्रिकेटलाई मिडियाले साथीहरूले माया गर्दा गर्दै पनि अथवा धेरै जनता सामु चाहिँ हाम्रो चाहिँ के त यो क्रिकेटको चाहिँ अब इतिहास एचिभमेन्टहरू चाहिँ पुग्न सकिरहेका छैन होइन। र विभिन्न अब स्तर राष्ट्रिय स्तरबाट पनि जुन यो नेतृत्व क्रिकेटको चाहिँ जुन विश्वकप खेलिसकेको टिमले जुन एउटा सम्मान पाउनुपर्ने हो, इज्जत प्रतिष्ठा पाउनु हो, त्यो हामीले पाउन सकिरहेका छैनौँ होइन। दुर्भाग्य छ किन अहिले यो सेलेक्सन गर्दाखेरि हामीलाई आर्थिक एकदम दुःख छ, किनभने जस्तो राज्यले पनि त्यति सहयोग गर्दैन र हामी स्पोन्सरसिपहरू पनि हाम्रो पाउनु त्यति गाह्रो छ भनेपछि हामीले बहुत दुःख गरेर नै गर्नु परिरहेको छ होइन। र इतिहासको कुरा गर्दा एचिभमेन्ट ठुलो हुँदा हुँदै पनि हाम्रो सङ्घर्ष चाहिँ धेरै नै ठुलो छ।
जस्तो अहिले यो महिलाहरूलाई कहिले डेट के दिनुभएको छ उहाँ पाकिस्तानको?
जनवरी 26मा जाने
जनवरी 26मा जाने अनि खेल्ने चाहिँ
होइन, सरी के जनवरी जाने, जनवरी 25मा खेल्ने 26देखि।
26देखि।
हजुर।
अब त्यसको अघि पनि भन्नुभयो खर्चको लागि त गाह्रो छ होइन, सरकारी निकायबाट पनि त्यति राम्रो सहयोग नभइरहँदाखेरि कसरी म्यानेज गरिरहनु भएको छ?
अब किन अहिले हामी यो जुन छनौट भइरहेको छ यो चाहिँ Jenny sports of the disable भन्ने संस्थाबाट करिबन 1.5 लाख रुपियाँको जो सहयोग थियो त्यो सहयोग अन्तर्गत हामी छनौट गरिरहेका छौँ होइन। तर के जानको लागि चाहिँ अब गएर छनौट गरेपछि हामी एउटा नियन्त्रणमा लागिरहेका छौँ र हामी विभिन्न जुन तपाईँको च्यानलबाट हेर्ने साथीहरू हुनुहुन्छ, सब्सक्राइबर, उहाँहरूले पनि के भन्छ भने नेत्रीहरूको संसारमा एउटा महिलाले पनि इज्जत राख्न सक्छन्, यो दृष्टिविहीन भएको महिलाले यति ठुलो आँट गरेको छन् भने तपाईँहरूले पनि उहाँहरूको जुन सपना छ सपना साकार गर्न चाहिँ हामी सहयोग गर्छु सहयोग गरिदिनुहोस् भन्न चाहन्छौँ होइन। र लगायत कि हामी विभिन्न ठाउँमा आफ्नो चिनजान नेटवर्क अब सम्पर्कमा पनि हामी कोसिस गरिरहेका छौँ, हेरौँ के हुन्छ।
ओके, जस्तो अब खेलको विषयमा कुराकानी गरौँ है, जस्तो केही पनि थाहा नभएका दर्शकहरूको लागि अथवा अरू जो जान्न चाहनेहरूको लागि पनि कसरी खेलिन्छ, जस्तो अब आवाज दिने एउटा बल हुन्छ होइन, उहाँहरूले देख्नुहुन्न कसरी खेलिन्छ होला भन्ने अलिक कौतूहलता हुनसक्छ, त्यसको नियमहरू थोरै भनिदिनुहोस् न।
ओहो, अब यो चाहिँ अब दृष्टिविहीन भएपछि यो खेलको नियम, खेल चाहिँ सम्पूर्ण रूपमा चाहिँ आवाजसँगै भर पर्छ होइन। जुन यो बल तपाईँले अघि त्यहाँ पिचमा गुडिरहेको देख्नुभएको छ, त्यो बल चाहिँ हार्ड प्लास्टिक बल हो, त्यो भित्र चाहिँ आइरन बल बेरिङ हुन्छन्। जब बल गुड्छ त्यो आइरन बेरिङ ठोकिन्छ र साउन्ड आउँछ होइन। र यसमा चाहिँ खेलमा पनि के हुन्छ, तिन प्रकारको खेलाडी हुन्छ। एउटा B1 जो पूर्ण रूपमा देख्दैनन्, जो एउटा टिममा चारजना हुन्छन्। B2 जो 5 मिटरसम्म भन्दा तल चाहिँ कुनै चिज हल्लिएको अनुभव गर्न सक्छन् तर प्रष्ट रूपमा छुट्याउन सक्दैनन्, ती हुन्छन्। र B3 जुन टिममा चारजना हुन्छन् ती चाहिँ 20 मिटरसम्म कुनै चिज हल्लिएको चलेको को चिजको अनुभव गर्छन् तर समाउन सक्दैनन्। ती तिनवटा टिम चाहिँ खेलाडीहरूको समूह मिलेर चाहिँ टिम बनेको हुन्छ होइन।
भनेपछि B1, B2 र B3 मा साधारण बुझ्दाखेरि B1ले अलिक धेरै देख्नुहुन्न, B2ले अलिक ठ्याम्मै देख्नुहुन्न, B1ले, B2ले अलिक केही देख्नुहुन्छ र B3ले अलिक बढी देख्नुहुन्छ भनेको छ।
र B3 B1 ठ्याम्मै देख्नुहुन्न, अलि देख्नुहुन्छ होइन। यसमा चाहिँ अब B1 जो छ उसले चाहिँ दौडन सक्दैन, नसक्ने उसको लागि रन राख्न पाइन्छ र उसले हानेको प्रत्येक रन डबल हुन्छ होइन। र B2 B3को हिसाबमा चाहिँ सबै सिङ्गल रन हो। र यदि B1ले चाहिँ आफ्नो दौडनको लागि चाहिँ अब B2 वा B3को सहारा राख्न सक्छ होइन। भन्दा के भने यो पूर्ण दृष्टिविहीन र अल्प दृष्टिविहीनहरूको यो के एउटा कम्पोजिसन हो यो गेम होइन। र यसमा तर के भने त्यो तर आवाजको सहारा नलिकन चाहिँ खेल्न चाहिँ सकिँदैन यो।
पहिला बल हान्दै गर्दाखेरि सबैलाई रेडी भनेर एउटा आवाज दिनुहुन्छ होइन, अनि ओके भनिसकेपछि हान्नुहुन्छ र त्यो बल गुडेर आइरहेको सङ्केत पाएपछि उहाँले ब्याट्सले हान्नुहुन्छ।
हो हो हो, ब्याटले हान्नुहुन्छ र फिल्डर्सहरूले पनि सोध्नुपर्छ र यो फिल्डिङ गर्दाखेरि त्यो B1 भन्ने कुरा एक्सक्युज हुन्न, बलिङ गर्दाखेरि B1 भन्ने एक्सक्युज हुन्न। ब्याटिङमा मात्रै एउटा रन बिट्विन विकेट लिनको लागि चाहिँ ठ्याक्क चाहिँ अलिकति अप्ठ्यारो पर्ने भएर मात्रै B1 अलिक एउटा कुरामा चाहिँ एडभान्टेज छ, नत्र यहाँ कुनै पनि खेलाडीलाई चाहिँ एक्स्ट्रा एडभान्टेज चाहिँ हुँदैन B1लाई अलिकति बाहेक।
जस्तो अलिक जोखिमको कुराहरू कसरी ऊ हुन्छ, जस्तो अब बल अलि हार्ड पनि होला, ब्याट छ होइन, र गुडिरहँदाखेरि नदेख्दाखेरि गाह्रो होला अथवा बल आएर सिधै आफूमा लाग्न सक्ने त्यो जोखिमहरू कतिको बेहोर्दै आउनु भएको छ अथवा?
अनि त्यो त स्वाभाविक कुरा, किन यो जोखिम भन्ने कुरा त जस्तो अब नर्मल क्रिकेटमै चाहिँ अब उहाँ अस्ट्रेलिया खेलाडी चाहिँ बलि लागेर मर्नुभयो होइन, अझ एम्पायरहरू पनि जित्नु भएको छ होइन। तर रिस्क भन्ने कुरो जिन्दगीमा रिस्क सबै ठाउँ हुन्छ, एक्सपेक्टेड अनएक्सपेक्टेड भन्छौँ त्यो सिचुएसनहरू आउँछन् नै। तैपनि के भने हाम्रो दृष्टिकोण भयो भने चाहिँ बच्चा बेलादेखि नै एउटा रिस्क एउटा चाहिँ च्यालेन्जहरू चाहिँ भोगेर आएको हुनाले उहाँले त्यति चाहिँ मलाई यो चोट लाग्छ भन्ने डर हुँदैन, सावधान हुनुहुन्छ तर डराउनु चाहिँ हुनुहुन्न हुन्न उहाँ।
अन्तिममा भनिदिनुहोस् न, अब अहिले हेर्नु रहने खेल प्रेमी दर्शकहरूको लागि के भन्नुहुन्छ आफ्नो संस्थानको तर्फबाट?
मेरो संस्थाबाट मैले अघि पनि भनिहालेँ, किनभने खेल चाहे देख्ने खेल होस् नदेख्ने खेल होस्, जब हामी अन्तर्राष्ट्रिय प्रतियोगितामा जान्छ एउटा दृष्टिविहीन खेल्छ, नेपालले खेल्छ, हामी नेपालको प्रतिष्ठाको लागि एउटा दृष्टिविहीन भएर पनि हाम्रो राष्ट्रको लागि के गर्न सक्छौँ, हाम्रो सम्पूर्ण खेल जगतको लागि के गर्न सक्छौँ भनेर लागेका हौँ। यसमा तपाईँहरूले पनि सहयोग गरिदिनु भयो भने यो दृष्टिविहीन महिलाहरूले पनि पाकिस्तान गएर अन्तर्राष्ट्रिय म्याच जित्न सक्यो भने यो हाम्रो यो दृष्टिविहीनको मात्रै सम्पूर्ण नेपालको इज्जत प्रतिष्ठा पनि बढ्छ। यसमा तपाईँहरूको सहकार्य, तपाईँको हातेमालोको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यदि तपाईँको गाउँ टोल छिमेकमा चाहिँ को दृष्टिविहीनहरू चाहिँ यसरी चाहिँ लुकेर बसेका छन्, आफ्नो क्षमता देखाउन नपाएका छन् भने हाम्रो सम्पर्कमा ल्याइदिनुहोस्, हामी उहाँहरूलाई चाहिँ एउटा समाजमा अगाडि बढ्न सक्ने चाहिँ सहयोग गर्न सक्छौँ भन्ने कुरा म भन्न चाहन्छु सबलाई।
हुन्छ, समय र जानकारीलाई धेरै धेरै धन्यवाद sir.
Thank you.
हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो नाम सुनिल छेत्री, घर रुकुन्देही जिल्ला, पञ्चम गाउँपालिका, वार्ड नम्बर 3 मा पर्छ।
ओके, जस्तो अन्तर्राष्ट्रिय स्तरमा खेलेर आइसक्नुभयो है तपाईँ, दृष्टिविहीन भएको हिसाबले कहिले कति वर्ष अगाडिदेखि अथवा अहिले पनि खेलिरहनु भएको छ के छ?
हजुर, म चाहिँ 2010देखि नै कन्टिन्यू अहिलेसम्म खेलिरहेको छु। हाम्रो 2010मा पाकिस्तान र नेपालको मैत्रीपूर्ण गेम भएको थियो। म त्यति बेला 10मा पढ्दै थिएँ।
जस्तो B1, B2, B3 भन्ने हुँदो रहेछ है तपाईँहरूको।
हजुर हजुर
B1मा अलि पूर्ण रूपमा देख्नुहुन्न, B2मा केही देख्नुहुन्छ, B3ले अलिक बढी देख्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कुन उसको लाग्छ?
म चाहिँ B1मै पर्छु।
B1मा पर्नुहुन्छ है।
हजुर
बाहिर गएर खेलिरहँदाखेरि कस्तो अनुभव गर्नुभयो अथवा खेलिरहँदा अहिले पनि बाहिर भन्छ नि दृष्टिविहीनले केही पनि गर्न सक्दैनन् भन्नेका लागि तपाईँहरू उदाहरण हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमै गएर देशको नाम पनि चिनाइसक्नु भएको छ।
हजुर।
कस्तो हुँदो रहेछ बाहिर गएर नाम नेपालको नामबाट खेलिरहँदा?
धन्यवाद। एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो। अब सबभन्दा पहिला त यो दृष्टिविहीनलाई हेर्ने दृष्टिकोण र नर्मललाई हेर्ने दृष्टिकोणमा धेरै आकाश जमिनको फरक छ र अहिले अलिकति चेन्ज आइसकेको अवस्था छ। अब यो राष्ट्रको झन्डा बोकेर, राष्ट्रको नाम लिएर, राष्ट्रको झन्डा छातीमा टाँसेर हामी विदेशी भूमिमा गएर खेल्दाखेरि हामीलाई एकदम गौरव लाग्छ। वास्तवमा भन्ने हो भने नर्मल क्रिकेट वर्ल्ड कप खेल्नुभन्दा अगाडि हामी नै सबभन्दा पहिला हामी वर्ल्ड कप खेलेर टेस्ट मान्यता प्राप्त न्युजिल्यान्ड, वेस्ट इन्डिज, अफ्रिका जस्तो देशलाई हामीले जितेर हामी आएको हो। तैपनि हाम्रो यो अब के भनौँ, यो नेपाल सरकारले को आँखामा हामी अझै पनि पर्न सकेका छैनौँ। त्यो हुनाले हामीलाई धेरै दुःख लाग्छ। किन भन्दा हामी नर्मलहरूले बोक्ने झन्डा र हामीले बोक्ने झन्डामा कुनै फरक छैन जस्तो लाग्छ होइन। देशको झन्डा एउटै हो। किन उहाँहरूले पनि नेपालको झन्डा बोकेर खेल्नुहुन्छ र हामीले पनि नेपालको झन्डा बोकेर खेल्छौँ, नेपालको लागि खेल्छौँ। तर उहाँहरूलाई सेवा सुविधा लगायत उहाँहरूलाई हेर्ने दृष्टिकोण अलि राम्रो छ। तर हामीलाई चाहिँ नेपाल सरकार अथवा राज्यले खासै सम्बोधन गरे जस्तो लाग्दैन।
जस्तो अहिले यहाँ महिलाहरूको भइरहेको रहेछ, यहाँ अहिले त छनौट कार्यक्रम भएको छ भनौँ न, 200 जनाबाट 30 र 30बाट पनि टप 15 गरेर यहाँबाट लाँदै हुँदो रहेछ पाकिस्तानमा।
हजुर हजुर
नेपाल पनि पहिलो पर्न पुगेछ होइन यो संयोगले भनौँ होइन, किनकि योभन्दा अगाडि
हजुर। यो हो हाम्रो कस्तो भन्दा यो वर्ल्ड ब्लाइन्ड क्रिकेटमा चाहिँ सबभन्दा पहिलो टिम, महिला टिम चाहिँ हाम्रो नेपालले उत्पादन गरेको हो। अनि यसमा चाहिँ हामीले गर्व गर्न सक्छौँ। किन भन्दा अरू अन्य राष्ट्रहरूमा महिलाहरूको टिम नै थिएन। अहिले पाकिस्तान र इङ्ल्यान्डले चाहिँ अहिले महिला टिम बनाएको छ र इङ्ल्यान्डलाई हामीले बोलाएर, महिलाहरूको टिमलाई बोलाएर हाम्रो महिलाहरूको टिमले चाहिँ 3-0को भारी अन्तरले चाहिँ हाम्रो महिला टिमहरूले जितेर नाम रोसन गर्नुभएको छ हाम्रो महिला टिमले।
तपाईँको प्रसङ्ग थोरै जोडिदिन चाहेँ है, तपाईँले आँखा पहिल्यैदेखि देख्नुहुन्थेन कि पछि केही भयो दुर्घटनाबाट?
हजुर, मेरो चाहिँ पछि जन्मेको 8 महिनापछि यो रोग जलबिन्दु भएको हो अरे भन्ने सुन्छु है। त्यसपछि उपचार गर्ने क्रममा चाहिँ बिस्तारै बिस्तारै मेरो भिजन चाहिँ गयो।
8 महिनापछि है, भनेपछि त्यति तपाईँले थाहा त पाउँदै पाउनुहुन्न। अब 8 महिना भइसकेपछि त तपाईँ आफूले संसार हेरेको त थाहा पाउनु भएन।
हजुर हजुर
जस्तो अहिले पनि नदेखिदा पनि समाजले त्यो हुन्छ नि एउटा त्यो छुट्टै वर्गमा राख्दै गर्दा पनि तपाईँले शानसहित अहिले देशको नाम राखिरहनु भएको छ, सबैले तपाईँलाई चिन्नुहुन्छ होइन।
हजुर।
भोलिको दिनमा चाहिँ के सोचिरहनु भएको छ तपाईँले? यही खेलबाट अझै विस्तार सोच्नुहुन्छ अथवा अरू पनि के के सोचिरहनु भएको छ?
हुन त म प्रोफेसनल अब यो क्रिकेटलाई भन्दा पनि मेरो आफ्नै जब छ, म टिचर पनि हुँ। म चाहिँ पढाउँछु होइन। 2071 सालमा मेरो थाईमा नाम निक्लेको हो र मेरो फर्स्ट प्रायोरिटी चाहिँ मेरो आफ्नो पढाइ नै थियो। पढाइ अलावा सेकेन्ड पार्ट भनेको मेरो खेलमा थियो। किन भन्दा म सानैदेखि गेमहरू हेर्ने, खेल्ने, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि जो यो खेलकै उसमा थियो। त्यो हुनाले पनि मैले अब म यो ब्लाइन्ड क्रिकेट छ छैन भन्ने मलाई थाहा नै थिएन। अनि त्यसपछि मैले खोज्दै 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 जाँदाखेरि अनि नेपालमा पनि ब्लाइन्ड क्रिकेट आएको छ अरे भनिसकेपछि हामी लगायत हामी भर्खर हामी 8मा 9मा पढ्दै थियौँ। हामी साथीहरू मिलेर अनि काठमाडौँबाट ट्रेनरहरू बोलाएर, सरहरूलाई बोलाएर हामीले जे सङ्घर्ष गरेर ट्रेनिङ सिक्यौँ। र अब जे होस् अब हामीले समाजमा लाई भन्दा पनि अब समाजभन्दा पनि अलि माथि उठेर देशकै लागि हामी केही गर्न सक्छौँ है, देशलाई पनि छुट्टै एउटा पहिचान, देशको लागि पनि हामीले पहिचान गराउन सक्छौँ भन्ने उद्देश्यले हामी चाहिँ लागिरहेछौँ।
जस्तो थोरै यो नियमको बारेमा पनि तपाईँसँगै बुझ्न चाहेँ है। तपाईँ त अहिले अन्तर्राष्ट्रिय स्तरमै गएर खेलेर आइसक्नु भएको होइन, यहाँ अहिले प्र्याक्टिस गर्दै गरेका भन्दा तपाईँले बढी बुझ्नु भएको छ।
हजुर हजुर हजुर
थोरै नियमहरू भनिदिनुहोस् न, यो साधारण मान्छेले पनि बुझ्ने तरिकाले।
हजुर
जस्तो मैले अघि भने एउटा बल आवाज दिने बल हुँदो रहेछ होइन, सबै आवाजकै माध्यमबाट खेलिन्छ, थोरै नियम भनिदिनुहोस्।
हजुर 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 हस्। हो। अब यो नियम भन्दाखेरि नर्मल क्रिकेटमा र यसमा खासै नियमभन्दा खासै केही फरकै छैन होइन। अब त्यति मात्रै हो कि देख्ने क्रिकेट चाहिँ ओभर the arm खेल्नुहुन्छ होइन, उडाएर ओभर the arm bowling गर्ने। अनि हाम्रो चाहिँ के हुन्छ भन्दा अन्डर the arm पिचमा चाहिँ बल गुडाएर खेल्ने होइन। गुडाएर खेल्दा अनि हामीले के गुडाएर खेल्ने हुँदाखेरि ब्याटिङ गर्दाखेरि हामी बढाएर गर्छौँ क्या, पुतला जसरी गर्छौँ। अनि अर्को कुरा के हुन्छ भन्दा यसमा चाहिँ ब्लाइन्ड क्रिकेटमा चाहिँ तिनवटा क्याटेगोरी हुन्छ त्यो B1 B2 B3 अघि नै हजुरले भने जस्तै B1 भनेको टोटल ब्लाइन्ड, हल्का देखे पनि त्यसलाई चाहिँ चस्मा, कालो चस्मा लगाएर पुरै ऊ बनाइदिन्छ कि नदेख्ने बनाइदिन्छ।
विचार हो। त्यही नदेख्ने बनाइदिन्छ पुरै।
त्यसपछि B2 भनेको लगभग 5 मिटरसम्म हल्का देख्ने, B3 भनेको 5 मिटर्सभन्दा अलिक बढी देख्ने, त्यसरी गरेर चाहिँ 11 जनाको कम्बिनेसन मिलाएर एउटा टिम बन्छ होइन। अनि हाम्रो एक्स्ट्रा गरेर 14, 15, 16 त्यसरी चाहिँ राख्छौँ हामीले। अनि अर्को कुरा B1 भनेको टोटल ब्लाइन्डले को चाहिँ रनर बस्छ एउटा, B2 अथवा B3, उसले रनिङ गर्न सक्दैन नि त।
हो हो।
अनि B1ले एक रन हान्यो भने 2 हुन्छ, त्यसै अब डबल हुन्छ कि 14 हान्यो भने 8 हुन्छ र 6 हान्यो भने 12। अरू सबै एउटै हो रुल्सहरू।
अरू चाहिँ क्रिकेटको जे रुल्स छ त्यो चाहिँ हो।
हजुर हजुर, जस्तै अब इनफ सर्कल होइन, 30 यार्ड, अनि बाउन्ड्रीको घेराहरू, यो सबै एउटै नै हो।
वाइडको कुराहरू सबै।
हजुर,
ओके, हुन्छ, समयका लागि तपाईँलाई अनि जानकारीका लागि यति बुझाइदिनु भयो। Thank you so much.
हवस्, thank you.
यहाँ क्रिकेट खेलिरहनु भएको पनि हुनुहुन्थ्यो, एकजना अन्तर्राष्ट्रिय स्तरमा खेलेर आउनु भएको खेलाडी, अर्को चाहिँ खेल्ने तयारीमा भनौँ। त्यो नाम भनिदिनुहोस् पहिला। नन्दाजीबाट सुरु अलिकति।
नमस्ते सबैलाई। मेरो नाम नन्दा सिंह, मेरो घर चाहिँ कालीकोट। म अहिले कपनमा बस्छु र हाम्रो अब क्रिकेट पाकिस्तान जाने तर्खरमा हामी यहाँ प्र्याक्टिस गरिरहेको छौँ।
तपाईँ
सम्पूर्णलाई नमस्ते, मेरो नाम सरिता घिमिरे, मेरो घर चाहिँ लमजुङ। म चाहिँ कास्कीको टिमबाट आएको हो।
पहिला तपाईँ त खेलेर आउनुभएको हो अन्तर्राष्ट्रिय स्तरमा, कहिले जानुभएको थियो, कहाँ खेल्नु अलिकति भन्नु, कति समय अगाडि थियो,
हजुर। लगभग ठ्याक्क डेट चाहिँ थाहा भएन,
कति वर्ष अथवा कुन सालमा?
2 वर्ष पहिला।
2 वर्ष पहिला हो।
हजुर, 2 वर्ष पहिला। यसै गरी कहिलेबाट तपाईँ खास लाग्नु भएको थियो? पहिलोपटक जानुभएको थियो त्यतिखेर 2 वर्ष अगाडि, त्योभन्दा अगाडि पनि जानुभएको थियो?
त्योभन्दा अगाडि म 7 क्लासबाट सुरु गरेको।
ए, पहिलोपटक।
हजुर, अहिले 12मा पढ्दैछु, 7 क्लासबाट सुरु गरेको।
यसरी महिलाहरूले जहाँ त्यसमा पनि अब दृष्टिविहीन महिलाहरू क्रिकेट खेल्न सक्छन् भनेर आँटेर होइन, कसरी सक्छु जस्तो लाग्यो सुरुमा तपाईँ? थोरै आफ्नो बारेमा भनिदिनुहोस् न, कसरी आँट्नुभयो अनि अन्तर्राष्ट्रिय स्तरमा पुग्नुभयो, खेलेर आउनुभयो?
म सानैबाट ब्लाइन्ड होस्टेलमा बसेँ, अमरसिंह, पोखराको अमरसिंह ब्लाइन्ड होस्टेलमा। त्यहाँ चाहिँ आफूभन्दा सिनियर दाइ दिदीहरू खेलिराख्नुहुन्थ्यो अनि क्रिकेट एकदम मन पराउनुहुन्थ्यो होइन। उहाँसँगै बिस्तारै बिस्तारै खेल्दै गएँ। अनि त्यसपछि सिनियर दाइ दिदीहरूले चाहिँ यो पनि खेल्छ भनेर मलाई गेममा लान थाल्नुभयो होइन। अनि गेममा खेल्दै खेल्दै यहाँसम्म आइपुगेको।
ओके, ल तपाईँलाई बधाई छ, खेलेर आउनुभयो। अब नन्दाजीको जाने पालो जस्तो लाग्छ पाकिस्तान, के छ, कतिको तयारी गर्नुभएको छ?
हजुर, यस्तो ठिकै छ, राम्रै छ तयारी त। अनि यस्तो हो, खास हामी पाकिस्तान बाहिर पहिलोचोटि हो हामी अब राष्ट्रिय स्तरमा हामी सबै खेल्या हो होइन, तर बाहिरको चाहिँ इङ्ल्यान्डबाट यहाँ आउनु भएको थियो, उहाँहरूसँग खेल्नुभयो साथीहरू होइन। हामी बाहिर जाने मौका चाहिँ अब पाउने, बाहिर गएको छैन।
ए भनेपछि पहिला उहाँहरू खेलेको चाहिँ यहीँ खेल्नु भयो नि होइन?
हजुर, यहीँ बाहिरबाट इङ्ल्यान्डबाट आउनु भएको थियो।
ए, बाहिरको टिम चाहिँ यहाँ आएर खेल्नु भएको थियो।
हजुर,
ए, अब चाहिँ बाहिर जाने चाहिँ पहिलोपटक भनौँ।
अब चाहिँ पहिलोपटक लेडिजहरू।
ओके ओके, अब यहाँ 200 जनाबाट 30 जना अनि 30 जनाबाट 15 जना छानेर आउँदैछ।
हजुर हजुर, thank you.
तपाईँहरूलाई अग्रिम शुभकामना छ, नेपालको नाम राखिदिनु होला होइन, राम्रो खेल्नु होला।
हजुर, thank you.
Thank you so much.
तर राम्रो,
Okay, भन्नु।
एकदमै राम्रो यो क्रिकेट खेल्दाखेरि होइन, एउटा हुन्छ नि अब शारीरिक मानसिक रूपमा अब सबै कुरामा एकदम स्वस्थ भइने कि। अनि क्रिकेट खेल्दाखेरि एकदम धेरै रमाइलो हुने, साथीहरूसँग चिनजान हुनेदेखि लिएर सबै राम्रो हुन्छ। र कतिपयको मानसिकतामा नदेख्नेहरूले केही पनि गर्न सक्दैन भन्ने छ, तर यो क्रिकेटले के गरेको छ भन्दा केही गर्न सक्दैन भन्ने समाजमा गर्न सक्छ भन्नेमा परिणत गरेको छ कि।
Okay, thank you so much, समय दिनुभयो र भोलिको दिनमा मैले भने नाम पक्कै राख्नुहुनेछ होइन, राम्रो गर्नु होला।
Thank you, thank you, okay, thank you.
Thank you so much.
त्यसले म चाहिँ बिहानै लुगा भिजाएको थिएँ लामो, त्यो लिएर हानिहाल्यो।
आउटेड।
दौडी दौडी।
दौडी अब भ्याइन्छ।
गुड बलिङ। अहिले होइन। गुड बल। बिस्तारै
बलरलाई
जा सुन्ता। ओ तिमी आऊ, म आऊ।
सुन्दा
ओभर हो।
ओभर हो।
विमान कति भयो भन्नु है? रिता कतिचोटि गऱ्यौ? त्यसरी रितालाई दिनुहुन्छ सुन्ता।
होइन, एकपल्ट सुन्तालाई दिउँ न। अघिदेखि गर्नु उसले आफ्नो बलर दिइरहेछ।
यता जाऊँ दिदी।
बल
नो बिवान छ है। हो।
यस।
के छ, के छ, के छ, के छ, के छ?
के घुमाउँछ मुना?
तिमीले ब्याटै घुमाउनु, तिम्रो के ब्याट समाइ भएको छैन के तिम्रो?
ब्याट घुमाएन के?
एक कदम समाउ न यसरी, अनि यस्तो बनाऊ के, यतिको बनाऊ अनि यसरी सुताउ के।
सर्लक्क सरेर फाल न उतातिर।
यस।
ब्याट्सम्यान। तिम्रो बसेको पोजिसनै भएको छैन बलर। बसेको अलिक कहाँ बसेको तिमी? अलिक अगाडि जाऊ।
दुर्गा सिकाइ अन्त।
एउटा खुट्टा बाहिर निकाल। हो, त्यो खुट्टा,
हजुर। सिधै ल भाउने।
एउटा खुट्टा अलिकति बाहिर निकाल। त्यो खुट्टा अप्ठ्यारो होला नि भरे, खुट्टा घुमा नि भरे।
ए ल भाउने। अँ बाइकमा।
ओके,
कानले ट्याक्क टिरिङ रिङ रिङ हुन्छ, टियाङमा पार्दैन।
त्यो भएको तिम्रो ब्याट समाएको भएको छैन क्या, एक कदम समाउ न, हो त्यसरी, अनि पो पावर लाग्छ त।
तल समातेको तल हुँदैन कि बिचमा समात्ने।
हो त्यसरी, नडराउ न।
यस। यस।
न न न, उता रनरले गर्दैछ, रेस फाल्दैछ।
यस।
ओ अलिक घुमा के ब्याट हानेको ठिक छ, घुमा पावर पुगेन।
त्यो त रन आउँछ नि।
बलर अरू को थियो? बलर बोलाइ
घुँडा टेकेर हान्न पाउँछ कि स्वात्तै घुँडा ट्याक्क।
हो, त्यसरी हो नि त। अर्को को थियो बलर? तिमी बलर हो, अघि गऱ्यो होइन?
गीता मेरो कति भयो हेर त।
राधा सा, राधालाई
म गर्छु अनि तर।
ल यसपछि राधालाई र राधाको बलरलाई उयो गर्नु।
विवानको।